गर्छौँ अक्सिडेसन रिडक्सन टपिककै नेक्स्ट पार्टको बारेमा। अक्सिडेसन रिडक्सनमा योभन्दा पहिला हामी डिस्कस गरिसकेका छौँ rule for determination of oxidation number। Oxidation number निकाल्न के के रुलहरू हामी एप्लाई गर्छौँ, त्यसको बारेमा डिस्कसन गरिसकेछौँ। अब त्यही रुलमा एक दुईवटा चिज अझ थपौँ है, जसबाट हामी डाइरेक्टै अक्सिडेसन नम्बर निकाल्न सक्छौँ क्यालकुलेसन नगरिकन, त्यसको बारेमा हामी डिस्कस गरौँ है। त यहाँ लेखौँ zero oxidation number of metal। मेटलको oxidation number कहाँ कहाँ जिरो हुन सक्छ? सबभन्दा पहिले म यहाँ लेख्छु एलोइज। अब एलोइज भनेको हो के है? एलोइज भनेको मेटल मेटलको होमोजिनियस मिक्सचर या मेटल नन मेटलको homogeneous mixture, homogeneous mixture of metal with metal or metal with non metal। Metal metal yeah metal non मेटलको homogeneous मिक्सचरलाई हामी एलोइज भन्छौँ है। इक्जाम्पल म यहाँ एउटा लिए, जस्तै ब्रास। ब्रासमा हुन्छ सियु र जेडिएन, मतलब सियु जेडिएन हुन्छ। यहाँ होमोजिनियस मिक्सचर छ कपरको र जिङ्कको, जसलाई हामी एलोइज भन्छौँ। यहाँ यदि हामी कपरको अक्सिडेसन नम्बर निकाल्यो भने कति आउँछ? जिरो। या जिङ्कको अक्सिडेसन नम्बर निकाल्यो भने कति आउँछ? जिरो। मतलब एलोइजमा homogeneous mixture of metal metal or metals with non metals, metal मेटलकै छ या मेटल नन मेटलको छ एलोइज भने त्यसमा मेटलको अक्सिडेसन नम्बर कति? जिरो। यस्तै गरी हामी अर्को कुरा गरौँ, अमलगम। अमलगममा पनि मेटलको अक्सिडेसन नम्बर कति? जिरो। यो एलोइजकै जुन छ नि स्पेसल केस हो, जसमा इसेन्सियल मेटल एउटा मर्करी हुनुपर्छ। यदि मर्करी जुन छ नि इसेन्सियल फर्म छ एलोइजमा भने त्यसलाई हामी अमलगम भन्छौँ है। एलोइज हुनु पर्यो, एलोइज नै हो, तर त्यसमा इसेन्सियल कम्पोनेन्ट के हुनुपर्छ? मर्करी हुनै पर्छ। जस्तै सोडियम र मर्करीको बीचमा एलोइज बन्यो भने त्यसलाई हामी अमलगम भन्छौँ। पोटासियम र मर्करीको बीचमा एलोइज बन्यो भने त्यसलाई हामी के भन्छौँ? अमलगम भन्छौँ। र सोडियम र मर्करीको बीचमा बन्यो भने त्यसलाई हामी सोडियम अमलगम भन्छौँ। यदि पोटासियम र मर्करीको बीचमा भनेपछि त्यसलाई हामी पोटासियम अमलगम भन्छौँ। मतलब इसेन्सियल कम्पोनेन्ट यहाँ हुनु पर्यो, मर्करी एउटा हुनै पर्यो। त मैले एउटा इक्जाम्पल यहाँ लिएँ, सोडियम अमलगम, जसलाई NaHg यस्तो गरी लेखौँ। Na को अक्सिडेसन नम्बर यहाँ कति? जिरो। या Hg को पनि अक्सिडेसन नम्बर कति? जिरो। हुन त यसलाई लेख्नलाई हामी यस्तो गरी लेख्न सक्छौँ, NaHg गरी पनि लेखिन्छ, एउटै कुरा हो, या Na plus Hg गरी पनि लेख्न सकिन्छ। ठिक छ, यो एउटै कुरा हो है। ठिक छ। त मैले भने एलोइजमा मेटलको अक्सिडेसन नम्बर जिरो, अमलगममा मेटलको अक्सिडेसन नम्बर जिरो। र अर्को एउटा लेखौँ, मेटल कार्बोनाइल। मेटल कार्बोनाइलको जेनरलाइज फर्म यहाँ मैले लेखिदिएँ MCOX, MCOX। र यो M भनेको यहाँ हो हाम्रो के? Transition metals. यो ट्रान्जिसन मेटल्स हो। मेटल कार्बोनाइल भनेको ट्रान्जिसन मेटलको CO सँग जुन कम्प्लेक्स बन्छ, त्यो कम्प्लेक्सलाई हामी भन्छौँ मेटल कार्बोनाइल। पढ्ने भनेको कोर्डिनेसन केमिस्ट्रीमा हो, मतलब कोर्डिनेसन कम्पाउन्ड हो, कोर्डिनेसन कम्प्लेक्स हो भने हुन्छ। ट्रान्जिसन मेटलको कार्बन मोनोअक्साइड, जसलाई कार्बोनाइल ग्रुप भन्छौँ, जुन यहाँ न्युट्रल लिगेन्ड हो। फेरि यहाँ लिगेन्डको बारेमा डिस्कस नगरौँ है। जसकारण मैले भने ट्रान्जिसन मेटलको कार्बन मोनोअक्साइडसँग कम्प्लेक्स जुन बन्छ, त्यसलाई भन्छौँ ट्रान्जिसन मेटल कम्प्लेक्स, मतलब कोर्डिनेसन केमिस्ट्रीमा आउँछ, कोर्डिनेसन कम्प्लेक्स हो ट्रान्जिसन मेटलसँग है। ठिक छ। त यहाँ मेटलको अक्सिडेसन नम्बर कति हुन्छ हाम्रो? जिरो। यो केसमा मेटलको अक्सिडेसन नम्बर कति? जिरो हुन्छ है। जस्तै म इक्जाम्पल लिएर बुझाउँछु, एकदम पपुलर इक्जाम्पल पहिला ल्याउँ, निकेल। निकेलसँग कार्बन मोनोअक्साइडको जुन कम्प्लेक्स बन्छ, त्यो हाम्रो मेटल कार्बोनाइल कम्प्लेक्स हो। यसको नाम निकेल टेट्रा कार्बोनाइल भन्न सक्छौँ या टेट्रा कार्बोनाइल निकेल भन्न सक्छौँ है। ठिक छ। र यसको युज कहाँ आउँछ, यो कहाँ पढिएको छ? कार्बन मोनोअक्साइडको रिएक्सन पढ्ने बेलामा। कार्बन मोनोअक्साइडको रिएक्सन 11 क्लासमा पढ्नुपर्ने हुन्छ।
जहाँ हामी निकेल प्लस सीओलाई हिट गरेर जुन छ नि यो कम्प्लेक्स हामी बनाउँछौँ र एकदम धेरै पटक यो सोधिसकेछ, जसकारण यो सम्झिन जरुरी छ। जहाँ निकेलको अक्सिडेसन नम्बर कति हो? 0 हो। यस्तै गरी अर्को इक्जाम्पल लिन सक्छौँ, कोबाल्टको। हामी कोबाल्टको कार्बोनाइल कम्पाउन्ड बनाऊ है। यहाँ कोबाल्टको अक्सिडेसन नम्बर कति हुन्छ? 0 हुन्छ। मतलब यसको नाम कोबाल्ट टेट्रा कार्बोनाइल या टेट्रा कार्बोनाइल कोबाल्ट भने पनि हुन्छ। यस्तै गरी हामी आइरनसँग एउटा लियो FeCO CO whole 5 है। यसको नाम हामी भन्न सक्छौँ है आइरन पेन्टाकार्बोनाइल या पेन्टाकार्बोनाइल आइरन, जहाँ यसको अक्सिडेसन नम्बर कति हुन्छ? 0 इटिसी है। मैले भने यो केसमा मेटलको अक्सिडेसन नम्बर कति हुन्छ? 0 हुन्छ। मतलब एलोइजमा मेटलको अक्सिडेसन नम्बर 0, अमल्गममा मेटलको अक्सिडेसन नम्बर 0 र अर्को मेटल कार्बोनाइलमा मेटलको अक्सिडेसन नम्बर 0। अब यो केस त हामी निकाल्न पनि सक्छौँ, जुन रुल पढेछौँ त्यो रुल एप्लाई गरेर निकाल्न मिल्छ। तर मैले यहाँ यो चिज यस कारणले बुझाएँ कि हामीलाई इन्ट्रान्समा सजिलो हुन्छ है, बिना क्यालकुलेसनको एन्सर मिलाउन सकिन्छ, जसकारण मैले यो जुन छ नि यहाँ बुझाएको हो, केस चाहिँ हामी गर्न सक्छौँ। ठिक छ। एउटा क्वेसन यस्तै गरी सोधेछ, Which one of the following has zero oxidation number of Fe? Which one of the following has zero oxidation number of Fe? Question हो, अप्सन लेखो FeCN FeCN whole 6 3 minus, B मा FeCN whole 6 है 4 माइनस, यस्तै गरी C मा FeCO whole 5 र D मा all of the above है। मतलब यहाँ हामीलाई अब यसबाट फाइदा के भयो कि डाइरेक्टै हामी जुन छ नि एन्सर मिलाउन सक्छौँ, क्यालकुलेसन गर्न जरुरी पर्दैन, जसकारण डाइरेक्ट यसको एन्सर यहाँ आइरनको अक्सिडेसन नम्बर कति? 0। क्वेसन लेखेँ मैले, which one of the following has zero oxidation number of Fe है। यहाँको कुनमा अक्सिडेसन नम्बर Fe को कहाँ चाहिँ अक्सिडेसन नम्बर 0 छ? यी क्यालकुलेसन नगरिकन डाइरेक्टै हामी निकाल्न सक्छौँ। मेटल कार्बोनाइलमा अक्सिडेसन नम्बर मेटलको 0 हुन्छ र यहाँ मेटल कार्बोनाइल यो छ, क्यालकुलेसन गर्नु परेन र हाम्रो समय बच्यो, जस कारण मैले यो चिज बताएँ। अब एक दुईवटा जुन छ नि अझ पोइन्ट डिस्कस गरौँ है। अब लेखौँ oxidation number of Fe in Hb, hemoglobin। हेमोग्लोबिनमा आइरनको oxidation number कति हुन्छ? +2। याद राखौँ, सोधिरहन्छ, त्यसकारण मैले बताइदिएँ। अर्को हामी लेख्न सक्छौँ oxidation number of Mg in chlorophyll equal to +2। दुईटा सम्झिराखौँ। हेमोग्लोबिनमा आइरनको अक्सिडेसन नम्बर +2, क्लोरोफिलमा म्याग्नेसियमको अक्सिडेसन नम्बर +2, यो चिज सम्झिराखौँ है। र अब हामी क्वेसन ल्याऊ दुई चारवटा र जसबाट हामी अक्सिडेसन नम्बर क्यालकुलेट गरेर निकालौँ है, कसरी निकाल्न सक्छौँ क्वेसन लेखौँ। अब यसमा हामी अक्सिडेसन नम्बर निकालौँ अन्डरलाइन एटम्सको है। अन्डरलाइन गरिएको जुन एलिमेन्ट छ त्यसको अक्सिडेसन नम्बर निकालौँ। सबभन्दा पहिले KMnO4 मा निकालौँ, सिम्पलबाट नै स्टार्ट गरौँ। Mn को अक्सिडेसन नम्बर निकाल्नु छ त Mn को अक्सिडेसन नम्बर हामी x मानिदियौँ र यहाँ हेरौँ अल्काली मेटलको अक्सिडेसन नम्बर कति? +1। कुनै पनि कम्पाउन्डमा पोटासियम अल्काली मेटल त यहाँ +1 र यसको x मानेछौँ त प्लस x गरिदिउँ र यो अक्सिजन चारवटा छ त 4 इन्टु कति? -2 इक्वल टु 0। किन? अल्काली मेटलको +1, Mn को x मानेछ र चारवटा भएको कारणले 4 इन्टु -2। किन? किनकि अक्सिजनको चारवटा केस बाहेक, एक्सेप्सनल केस बाहेक सबै ठाउँमा अक्सिडेसन नम्बर -2 हुन्छ।
जसमा एक्सेप्सनको कुरा गरेको थिए पेरोक्साइड, सुपर अक्साइड, ओजोनाइड्स र अर्को हाम्रो थियो क्लोरिनसँग अक्सिजन बाउन्डेड छ भने। र यो एक्सेप्सनल केस त होइन, जसकारण यहाँ यसको अक्सिडेसन नम्बर कति? -2 र टोटल सम गर्दाखेरि 0 हुन्छ, हामी पहिला नै पढिसकेछौँ। जसकारण यसमा x को भ्यालु हामी यदि निकाल्न खोज्यौँ भने कति आउँछ? +7। यो केसमा अब हामी Cr2O7- को गरौँ। Cr2O7- minus को गर्दाखेरि हामी के पाउँछौँ? Cr को अक्सिडेसन नम्बर माने x त 2 इन्टु x, सातवटा अक्सिजन छ त 7 इन्टु कति लेखौँ? -2 इक्वल टु कति? -2। किन? किनकि आयन वाला केसमा टोटल सम गर्दाखेरि -2, यसको मानेकै छौँ त दुईटा छ त 2 into x, 7 into -2 किन? एक्सेप्सनल केस बाहेकमा अक्सिजनको अक्सिडेसन नम्बर कति? -2 इक्वल टु -2 किन? चार्ज -2 छ, त्यसैले चार्जसँग इक्वल हुन्छ आयन वाला केसमा। र यहाँ x को अक्सिडेसन नम्बर हामी निकालौँ, आउँछ हाम्रो कति? +6। ठिक छ। अब K2MnO4 को तपाईहरु मजाले निकाल्न सक्नुहुन्छ है, यसको पनि निकाल्न सकिन्छ र एउटा म यसको निकालिदिन्छु है। यहाँबाट निकाल Mg2P2O7, यसमा P को निकाल्नु छ त Mg भनेको अल्कलाइन अर्थ मेटल जसको अक्सिडेसन नम्बर कुनै पनि कम्पाउन्डमा कति हुन्छ? +2 हुन्छ अलवेज है। त यो दुईटा छ त 2 इन्टु +2 र P को हामी x मान्लियो, दुईटा छ त 2 इन्टु x, सातवटा अक्सिजन छ त 7 इन्टु -2 इक्वल टु 0 है। देयरफोर x को भ्यालु हामी यहाँ क्यालकुलेट गरेर निकालौँ, +5 आउँछ, -14 बाट 4 गयो, उता गएपछि प्लस डिभाइड बाई 2 भएपछि x को भ्यालु आयो +5। ठिक छ। यस्तै गरी यसको पनि हामी निकाल्न सक्छौँ है। H4IO6-, यसमा I को अक्सिडेसन नम्बर निकालौँ त H को अक्सिडेसन नम्बर यहाँ कति? 4 इन्टु +1। किन? किनकि मेटलसँग कम्बाइन छ भने मात्र हाइड्रोजनको -1 हुन्छ, बाँकी केसमा कुनै कम्पाउन्डमा कति हुन्छ? +1। त 4 इन्टु +1। I को x मानौ, x plus 6 into हामी यहाँ कति लिन सक्छौँ है? 6वटा जुन छ नि 6 र जुन छ नि अक्सिजनको oxidation number -2 equal to -1। यसलाई हामी जोड्न सक्छौँ। 6 2 जा 12, त -12 बाट 4 गयो त भयो 8 है। त 8 माइनस 8 भयो, माइनस 8 उता गएपछि प्लस 8 हुन्छ, जसबाट 1 गएपछि कति हुन्छ? +7। Therefore x equal to +7 है। त यसरी हामी यसको मजाले निकाल्न सक्छौँ। ठिक छ। अब हेर, यसको अक्सिडेसन नम्बर हामी कसरी निकाल्न सक्छौँ? यसमा अन्डरलाइन गरेको NH4 whole 2 SO4 मा हामीलाई N को निकाल्नु छ, NH4 NO3 मा N को निकाल्नु छ, FeCN whole 6 3 minus मा Fe को निकाल्नु छ, PT CS C2 H4 Cl 3 minus मा हामीलाई PT को निकाल्नु छ। यस्तै गरी हामीलाई निकाल्नु छ। ठिक छ। यो कोअर्डिनेसन कम्पाउन्ड हो, कम्प्लेक्स हो है, र यो जुन छ नि हाम्रो सिम्पल हो, यो कम्प्लेक्स आयन भयो। ठिक छ। त सबभन्दा पहिले हामी यहाँबाट स्टार्ट गरौँ। यहाँ हामीलाई समस्या के हुन सक्छ? नाइट्रोजनको अननोन छ र सल्फरको पनि यहाँ जुन छ नि अननोन छ, हामी बुझ्छौँ, यो पनि हामीलाई थाहा छैन, यो पनि हामीलाई नर्मली थाहा हुँदैन, सल्फाइड वाला केस छ भने मात्र थाहा हुन्छ। जसकारण स्टुडेन्ट कन्फ्युज हुनु स्वाभाविक हो। सोडियम जुन छ यहाँ हाम्रो भयो सल्फर अननोन र अर्को जुन छ नि नाइट्रोजन पनि अननोन, तर यसमा हामीलाई नाइट्रोजनको निकाल्नु छ। यसको लागि योभन्दा पहिला मैले के भनेको थिएँ कि एक दुईवटा जुन छ नि आयनहरूको हामीलाई जुन छ दुई चारवटा कमन जुन आयनहरू युज हुन्छ त्यो आयनको बारेमा जानकारी राख्न जरुरी छ, जुन म यहाँ लेखिदिन्छु है। कमन आयन्स, कमन आयन भनेको हामीलाई के के आउँछ प्राय? SO4 2- मतलब माइनस माइनस। अर्को हामी भन्न सक्छौँ SO3 minus minus है, सल्फेट सल्फाइड। अर्को हामी लिन सक्छौँ NO3 minus, अर्को हामी लिन सक्छौँ NO2 minus है, अर्को हामी लिन सक्छौँ कार्बोनेट है। यहाँ भयो सल्फेट, सल्फाइड, नाइट्रेट, नाइट्राइट है, कार्बोनेट है। अर्को हामी यहाँ लिन सक्छौँ CN minus, यो पनि प्राय आइरहन्छ है, CN minus है। ठिक छ। र अर्को मैले भने अर्को हामी लिन सक्छौँ NH4 plus, एकदम पपुलर हो, NH4 plus पनि आइरहन्छ। अर्को हाम्रो आउने एउटा के हो? OH माइनस, यो पनि आइरहन्छ है। र अर्को हामी लिन सक्छौँ एक्स माइनस हेलाइड। हेलाइडमा त यस्तै जानकारी नै हुन्छ, यसमा धेरै फोकस गर्न जरुरी छैन है, ठिक छ। त मैले भने यहाँ अर्को पनि एउटा ल्याऊ जुन एकदम आउँछ है, फस्फेट, ठिक छ, याद राखौँ। Sulphate, sulphide, nitrate, nitrite, carbonate, cyanide, NH ammonium है, हाइड्रोक्साइड, यहाँ हेलाइड भयो, अर्को फस्फेट हो। यिनीहरूको बारेमा यो कमन एनायनहरू हो है, जुन छन् यिनीहरूको बारेमा पनि जानकारी राखौँ। एउटा चिज थप मैले के डिस्कस गरेको थिएँ कि कुनै कम्पाउन्डमा कुनै एलिमेन्टको अक्सिडेसन नम्बर जति हुन्छ त्यसबाट यदि निस्किएको आयन छ भने त्यहाँ पनि त्यो एलिमेन्टको अक्सिडेसन नम्बर सेम हुन्छ भनेको थिएँ। जस्तै NH4 whole 2 SO4 छ है, यहाँ N को अक्सिडेसन नम्बर जति छ यसबाट निस्किएको आयनमा पनि जुन छ नि N को अक्सिडेसन नम्बर त्यति नै हुन्छ। यसको बारेमा मैले भनेको थिएँ। जसकारण यहाँबाट जुन एनायन निस्किन्छ त्यहाँ पनि N को अक्सिडेसन नम्बर के हुन्छ, सेम हुन्छ है। त यसलाई मैले भने यो केसमा अब यो एनायनको बारेमा मैले डिस्कस गरिसकेँ, यति चिज याद राख्नु पर्यो है, सम्झिराख्नु। अब यहाँबाट मैले जुन छ नि यसलाई डिफरेन्ट वेले सल्भ गर्न सक्छु। डिफरेन्ट वेमा एउटा हाम्रो के छ, यहाँ 2 छ है, मैले यसको कुरा गरिरहेको छु NH4 whole 2 SO4 को डिस्कस गर्न लागेको छु। त यहाँ जुन छ नि हामी लेखौँ 2 छ होलसेलमा त 2 लेखिदिउँ है, ठिक छ। अब यहाँ हुन्छ कि हाम्रो यो नाइट्रोजनको कति भयो, नाइट्रोजनको है x मानौँ, प्लस यहाँ के छ हाम्रो 4 इन्टु कति प्लस 1, 4 इन्टु प्लस 1 है। र हेरौँ अब यतिको पार्टलाई हामी एउटा मान दिन्छौँ, यतिको पार्ट एउटा भयो भने हामीलाई सजिलो हुन्छ। त यसमा कति चार्ज थियो -2, त यसको टोटल बापत यहाँ आउने कति हो -2 इक्वल टु कति 0, यो बापत यहाँ आएको हो है, जसकारण यो कति 0। देयरफोर अक्सिडेसन नम्बर हामी x को निकालौँ, त x को अक्सिडेसन नम्बर यहाँ निकाल्छौँ भने आउँछ हाम्रो -3, ठिक छ। यो भइहाल्यो है। एउटा तरिका मैले भने यो पार्ट छुट्टै छ र यो कमन एनायनको मैले याद राख्न भनेको थिएँ, यो याद राख्यो भने के हुन्छ हाम्रो मजाले आयो। और अर्को उपाय के छ, यसलाई हामी आयनाइज गर्न सक्छौँ। यसलाई आयनाइज गरौँ भने NH4 whole 2 SO4, यसलाई आयनाइज गर्यो भने यो दिन्छ 2NH4 plus र अर्को दिन्छ हाम्रो SO4 minus minus, ठिक छ है। अब हेरौँ यसमा हामी जुन छ नि यो n को हामीलाई निकाल्नु थियो, त यो n को निकाल्नु छ भने हामी NH4 प्लसमा निकालौँ, जे आउँछ त्यो नै यसको अक्सिडेसन नम्बर हुन्छ। त NH4 प्लसमा निकाल्छु भने n को अक्सिडेसन यो 2 सँग अब लेनदेन छैन है, जुन छ नि यसको निकाल यसमा निकाल्ने हो, त यसको x मान दियो त्यो हुन्छ 4 इन्टु यहाँ प्लस 1 इक्वल टु यसको प्लस 1, therefore x equal to -3, यहाँबाट निकाले पनि हुन्छ। एउटा भयो मैले कमन एनायन याद राखेर गर्न सकिन्छ, यस्तो गरी गरेर निकाल्न सक्छु। अर्को पार्ट मैले भने आयनाइज गरी निकाल्न सक्छु है, आयनाइज गरे पनि हामी निकाल्न सक्छौँ, ठिक छ। र अर्को चिज के छ, यो चार्ज हामी यसमा कति छ या यसमा कति छ यो थाहा पाउनलाई हामी अर्को स्टाइल पनि युज गर्न सक्छौँ। अर्को स्टाइल के हुन सक्छ हेर्दै जाउँ है। सल्टको जेनरल फर्मुला कमन फर्मुला भनेको AXBY, सल्टको जेनरल फर्मुला भनेको AXBY। अब यो AXBY हो भने यहाँ यसलाई आयनाइज गर्यो भने यसले दिने चिज के हो, X A Y plus, र यहाँ के हुन्छ Y B X minus. Ionize गर्दाखेरि है ब्यालेन्स गर्न यहाँ X यो चार्ज योसँग गएछ र जुन छ यसको चार्ज योसँग गएछ, त यहाँ भएको X यसको चार्ज हो, यहाँ भएको Y यसको चार्ज हो, A को चार्ज Y र B को चार्ज के X। यदि X र Y को भ्यालु सेम छैन, X र Y को भ्यालु सेम छैन भने यो जुन छ नि Y A को चार्ज हो र जुन छ नि X चाहिँ के हो B को चार्ज हो, तर कतिखेर X र Y equal छैन भने यहाँ हेरौँ X र Y equal छैन, NH4 whole 2 SO4 छ, X को भ्यालु 2 छ र Y को भ्यालु के छ केही छैन भने 1 छ। जस कारणले हामी डाइरेक्टै बुझ्न सक्छौँ NH4 मा कति चार्ज हुनुपर्छ +1 र SO4 मा कति चार्ज हुनुपर्छ -2, जसबाट हामी डाइरेक्टै गर्न सक्छौँ। यसको मतलब हामीले N को निकाल्नु छ भने N मा कति चार्ज हुन्छ, यसको NH4 मा कति चार्ज प्लस है 1 चार्ज हुन्छ।
त यसमा n को निकालौँ, जे आउँछ त्यो नै हाम्रो अक्सिडेसन नम्बर हुन्छ। ठिक छ, मजाले गर्न सकिन्छ। अर्को कुनै लिन सकिन्छ, जस्तै अर्को लिन सक्छौँ हामी Al2 है SO4 whole 3। Al2SO4 whole 3 मा पनि हामी यस्तै गरी सम्झिन सक्छौँ है। जस्तै यसमा हामीलाई SI को निकाल्नु छ है भने हामी गर्न सक्छौँ। मतलब कि यो जुन छ नि Al मा कति चार्ज हुनुपर्छ? 3 प्लस, र SO4 मा कति चार्ज हुनुपर्छ? 2 माइनस। यस्तो गरी सम्झेर पनि गर्न सकिन्छ है। कुन केसमा? यदि x र y को भ्यालु सेम छैन भने है। ल, त्यस्तै गरी हाम्रो अर्को केस यहाँ छ NH4NO3। यसमा यो N को हामीलाई निकाल्नु छ। यहाँ NH4 मा पनि +1 चार्ज, यसमा पनि जुन छ नि -1 चार्ज। यसलाई आयनाइज गरेर नै म लेखिदिएँ NH4 plus NO3 minus, यो यहाँ आयो। यसको अक्सिडेसन नम्बर निकाल्नु छ त x plus 4 into plus 1 equal to plus 1, therefore x equal to -3 है। यसरी हामी गर्न सक्छौँ मजाले है। अब यसकोमा यो यसमा निकालो, यो त भइहाल्यो यसको है। यसमा निकाल्छु भने के हुन्छ? यसमा हामी निकाल्यो भने Fe छ हाम्रो CN whole 6 3 minus है, जहाँ S को निकाल्नु छ त हामी यहाँ लेख्न सक्छौँ यसको भ्यालु कति भयो? X मानेको मैले x, Fe को अक्सिडेसन नम्बर कति? X। अब मैले कमन एनायनमा एउटा CN पनि सिकाएको थिएँ, त CN को अक्सिडेसन नम्बर कति हुन्छ? -1, छवटा छ त 6 इन्टु -1 र यहाँ 3 माइनस है। हामी यहाँ के लेख्न सक्छौँ? -3। Fe को x माने छवटा साइनाइड, साइनाइडमा कति चार्ज? -1, त माइनस है into -1 equal to -3, चार्जसँग equal. Therefore यहाँ x को भ्यालु निकाल्यो भने कति हुन्छ? +3 एन्सर है। र अब अर्को हाम्रो केस के छ? अर्को यहाँबाट हामी जाउँ, के छ है? हाम्रो छ PT C2H4 है Cl3 र यहाँ कति चार्ज? माइनस है, जसमा यसको हामीलाई निकाल्नु छ। यसको अक्सिडेसन नम्बर x मान दिए C2H4 है। C2H4 भनेको हाम्रो के हो? इथिन है। यो हाम्रो इथिन जसमा कुनै चार्ज हुन्छ? हुँदैन है। यो हामी कोर्डिनेसन केमिस्ट्री पढ्ने बेलामा यसको नेमिङ गर्न सिक्छौँ। तर यो जुन छ नि हाम्रो यो भनेको C2H4 भनेको इथिन जसमा कुनै चार्ज हुँदैन, न्युट्रल हुन्छ। जस कारणले जुन छ नि यो कतिवटा छ? एउटा मात्र छ, त्यसमा कुनै चार्ज छैन भने म 0 लेखेँ। र Cl मा कति चार्ज हुन्छ? Cl minus, मतलब Cl भनेको यहाँ माइनस क्लोराइड है, 3 इन्टु कति? -1 इक्वल टु -1। यो कोर्डिनेसन कम्पाउन्ड हो, कम्प्लेक्स कम्पाउन्ड हो है, जस कारण म एक दुईवटा कम्प्लेक्स लियो एक्जाममा सोधेको हो है, यहाँको होइन इन्डियाको एक्जाममा सोधेको हो है, त्यहाँबाट मैले एक दुईवटा क्वेसन लिएछु जसमा कन्फ्युज नहोस् भनेर है। त हामी यहाँ 3 इन्टु गर्यो, यसको भ्यालु कति आयो? X equal to कति? +2 है। यो न्युट्रल हो C2H4 इथिन है, ठिक छ। ल है, अब अगाडि बढौँ। यहाँ पनि सेम केस छ, यो केसमा हामी गरौँ। यहाँ गर्दाखेरि हाम्रो कति आउँछ? दुईटा छ, MO को निकाल्नु छ हामीलाई त 2 इन्टु x। अब यो जुन छ नि O4, O4 भनेको है अक्साइड, मतलब O minus माइनसको फर्ममा छ, त चारवटा छ, त हामी 4 इन्टु के लेखौँ? -2। यो हाम्रो लिगेन्डको फर्ममा यिनीहरू काम गर्छ, यो सब लिगेन्ड हो, ठिक छ। कोर्डिनेसन केमिस्ट्रीमा पढ्छौँ लिगेन्डको बारेमा। त O मा कति चार्ज? -2, त 4 इन्टु -2। यसमा कति चार्ज? 0, त 2 इन्टु कति? 0, 2 इन्टु 0। र अब H2O मा कति चार्ज? H2O पनि न्युट्रल हो, त 0 है, इक्वल टु हामी लेख्छौँ -2, इक्वल टु कति? -2। Therefore x को भ्यालु हाम्रो यहाँबाट क्यालकुलेट गरेर निकालौँ त यो 0, यो 0, यो भयो कति? 4 इन्टु -8, -8 उता गएपछि +8 हुन्छ, जसबाट जुन छ नि के हुन्छ? 2 घट्यो त +6 भयो है। र यसबाट 2x divide गरेपछि यहाँको भ्यालु कति हुन्छ? +3, ठिक छ। 2x 4 into -2 मतलब -8, यो 0, यो पनि 0, उता -2 सँग इक्वल भएछ, -8 उता गएपछि +8 हुन्छ, +6 भयो, 2 ले डिभाइड भयो +3 भयो। त यसरी हामी क्यालकुलेसन गरेर अक्सिडेसन नम्बर निकाल्न सक्छौँ है कुनै कम्पाउन्डको, ठिक छ। त मैले आज जेनरलाइज कुरा गरेँ।
अब अर्को क्लासमा हामी जुन छ नि स्ट्रक्चर बनाएर है र एभरेज कसरी निकाल्न सक्छौँ, त्यसको बारेमा हामी डिस्कस गर्छौँ।